BNP Media for unlimited entertainment and news.
ताली बजाइदिरहनु होला है त। रहेको छ उहाँबाट आदरणीय हाम्रो सेवाघरमा रहनुभएका अनाथ अशक्त अपाङ्ग आमा बुवाहरूलाई टीका ग्रहण गराउने कार्यक्रम रहेको छ। आउनुहोस्, यो कार्यक्रमलाई थोरै विशेष बनाउने प्रयास गरौँ। सेवाघरले जुनसुकै सेवाहरू जुनसुकै कार्यहरू सम्पादन गरिरहँदा आजको दिनमा यो सेवाघरमा उपस्थित भएर हाम्रो सेवालाई आत्मसात गर्नको लागि, हाम्रो सेवामा थप ऊर्जा पुर्याउनको लागि, थप टेवा पुर्याउनको लागि हामी मानव कल्याणकारी युवा भाइ बहिनीहरूलाई यो सेवामा लाग्नको लागि अझै धेरै प्रेरणा प्रदान गर्नको लागि सेवाघरमा उपस्थित हुनुभएको आदरणीय माननीय डाक्टर राजेन्द्र मान श्रेष्ठज्यूलाई हार्दिक साधुवाद अर्पण गर्न चाहन्छौँ। मानवीय कल्याणका लागि अगाडि बढ्ने यहाँका हातहरू कहिले पनि नरोकिउन्। असल कर्मका लागि अगाडि बढ्ने पाउहरू
राज्यको तर्फबाट यी कुराहरूमा के के कुरा राज्यको तर्फबाट ऐन नियम व्यवस्था भएदेखि छिटै यस्ता खालका समस्याहरू कम भएर जान्छन्, त्यो कुरामा म सहयोगको अपेक्षा राख्दछु। जुन कुराले गर्दाखेरि सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारहरूले यी कुराहरूमा आफ्नो नियमित कामको रूपमा यसलाई ठानेर अगाडि बढ्दाखेरि हामीले धेरै अरू समस्याहरू भोग्नुपर्ने छैन, लाग्नुपर्ने छैन। हामी सबैले आफ्नो अनुकूलता अनुसार राम्रोसँग हामी बाँच्न पाउने, बस्न पाउने स्थिति बन्नेछ। म आज यस घरमा उपस्थित भएको छु। म यो घरको जानकारी मैले लिइसकेको छु। तपाईँहरूसँग भेटघाट गर्न पाएकोमा म खुसी व्यक्त गरेँ। यहाँहरूको आगामी दिनमा अरू यहाँहरूले भोगिरहनु भएको अप्ठ्यारा कुराहरू, मानसिक, भौतिक अरू समस्याहरूमा तपाईँहरूले सफलता पाउन्, छिटै सरल र सामान्य नागरिक रूपमा बाँच्न सक्नुहुनेछ भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु।
यथास्थानमा उठेर सहयोग गरिदिनुहुनेछ। आउनुहोस्, यथास्थानमा उठ्नेछौँ, दुई हातलाई जोड्नेछौँ, आँखालाई कोमल बन्द गर्नेछौँ, शिरलाई थोरै निहुर्याउनेछौँ। यो कुनै जाति विशेष, धर्म विशेष, सम्प्रदाय विशेष प्रार्थना होइन। हामीलाई जुन ईश्वरीय स्वरूपप्रति, जुन ईश्वरीय शक्तिप्रति हामीलाई विश्वास छ, उनीलाई सम्झेर यो प्रतिज्ञामा सामेल हुन सक्नेछौँ। यदि कुनै पनि ईश्वरीय स्वरूपप्रति हामीलाई विश्वास छैन भने हामीलाई जन्म दिने मातापिता हाम्रो लागि जीवित देवी देवता हुनुहुन्छ।
अहिले यति बेला कता कता त्यो मूल्य मान्यताबाट हामी अलि च्युत भएको हो कि, अलि समाज अर्कोतर्फ गएको हो कि, अलि बढी स्वार्थी भएको हो कि, मान्छेहरू अलि बढी चाहिँ आफ्नै लागि कुद्ने गर्ने गरे हो कि भन्ने पनि त्यो अवस्था देखा परेको छ। तर यस्तो मानव कल्याण सेवा समाज सेवा घर जस्ता कतिपय संस्थाहरू सञ्चालन गरेर साँच्चै एउटा सामाजिक भावना, मानवीय भावना, सेवाबाट ओतप्रोत भएका भावनाहरू चाहिँ प्रस्तुत गर्नुभएको छ। विभिन्न ठाउँमा त्यो देखिन्छ। र आज जुन यो मानव कल्याण समाज यो सेवा घरमा पनि त्यो खालको झल्को हामीले पाएका छौँ।
हामीले त्यतिखेर पनि राखेका थियौँ, यदि हजुरहरू जस्तो माननीय सम्माननीय समादर।
किनभने यो समाज क्रमिक रूपमा निजी स्वार्थको रूपमा अगाडि बढिरहेको छ। तपाईँले निस्वार्थका ढङ्गले यस्तो आश्रयविहीन भएका, जसले धरती ओछ्याउने आकाश ओढ्ने जीवन बिताइरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई आश्रय दिएर एउटा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। तपाईँबाट धेरै कुराहरू सिक्न यो समाजले बाँकी नै छ। यस्ता अभियन्ताहरूलाई हामी हाम्रो अन्तरात्मादेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
र यहाँले गरेको कामलाई अगाडि बढाउने कुरामा हाम्रो आफ्नो तर्फबाट पनि पहल कदमी गर्ने नै छौँ। र हामी हिन्दूहरूको महान चाड यो विजयादशमीमा आज हामीले हाम्रा पूर्वजकाबाट, हाम्रा अग्रजबाट टिका ग्रहण त गऱ्यौँ, तर हामी हाम्रै हातबाट हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू जसले एउटा कष्टकर जीवन बिताइरहनु भएको छ, त्यस्ता व्यक्तित्वहरूलाई पनि हामी टिका ग्रहण गर्ने कार्यक्रममा सहभागी हुने एउटा सौभाग्य प्राप्त भएको छ। यो दशैं हाम्रो लागि पनि शुभ रह्यो, किनभने यस्तो महत्त्वपूर्ण अवसरहरू जो कोहीले प्राप्त गर्न सक्दैन र प्राप्त गर्ने अवसर पनि हुँदैन र हामी त्यसलाई धन्य छौँ भन्ने मलाई लाग्छ। र मानव कल्याण समाजले यो आयोजना गरेको कार्यक्रम यो सिङ्गो भक्तपुरभरि नै अझ विस्तार गर्नुपर्ने मैले देखिरहेको छु।
दशैं तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार। खुसीले सारा भर्यो नि संसार।
र हामी एउटा सामूहिक फोटो खिच्नेछौँ, एकैछिनपछि एउटा सामूहिक फोटो खिच्नेछौँ र घरबेटी बुवाको विशेष आग्रह रहेको छ, उहाँले तयार पार्नु भएको नेवारी खाजा समय बजी लिएर मात्रै यहाँलाई बिदा भइदिनु हुन मैले अनुरोध गरेको छु भनेर हाम्रो घरबेटी बुवाले भन्नुभएको छ। हामी सबैजना अगाडि आएर एउटा सामूहिक फोटो खिच्नेछौँ।
स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
स्वागत छ।
के छ तपाईँको नाम के हो?
यहाँ नवराज।
नवराज। तपाईँको?
मिया।
मुइया। यो सेवा घरसम्म तपाईँ कसरी आइपुग्नुभयो? यहाँ कसलाई भेट्नुभयो? यहाँसम्म कसरी आइपुग्नुभयो भनिदिनुहोस् न।
यहाँ आउने मान्छे ऊ त्यहाँ हुनुहुन्छ। हाम्रो घर पनौती।
पनौती।
हजुर।
पनौतीबाट यहाँ कसरी आइपुग्नुभयो त म यहाँलाई सोध्छु।
गाडीमा।
आमा अलि बिरामी थियो है, अनि बिरामी थियो, अनि मैले लिएर एकजना दाइ आउनुभएको थियो, त्यो दाइलाई भेटेको, त्यो दाइले यहाँ लिएर आउनुभएको। अनि सुमी दिदीसँग भेटाइदिनु भयो। अनि यहाँ आएपछि हामी यहाँ आए, जब यहाँ आएपछि त्यसपछि अहिले रमाइलो छ।
तपाईँको घर पनौती भन्नुभयो, पनौतीबाट तपाईँ सडकसम्म बेवारिसी अवस्थामा कसरी पुग्नुभयो त्यो कुराहरू याद छ तपाईँलाई?
त्यो चाहिँ याद छैन।
छैन। पहिला पहिला दशैं, अहिले दशैंको माहौल छ, पहिलाको दशैं कस्तो हुन्थ्यो अनि अहिलेको दशैं तपाईँलाई यहाँ सेवा घरमा बसेर मनाउँदा चाहिँ कस्तो अनुभव भइरहेको छ त्यो भनिदिनुहोस् न।
राम्रो।
यहाँ पहिलाको दसैँभन्दा अहिलेको दसैँ राम्रो छ।
पहिला कस्तो हुन्थ्यो स्मरण छ?
पहिलाको दसैँ त्यति रमाइलो थिएन, अहिलेको दसैँ रमाइलो छ।
थिएन। रमाइलो छ। आमालाई कस्तो अनुभव भएको छ यहाँ दशैं, पहिलाको दशैं अहिलेको दशैं, केही पहिलाको दशैं मनाउनु भएको याद छ?
छ छ छ, राम्रै छ।
छ। थोरै भनिदिनुहोस् न आमा। राम्रो छ।
राम्रै छ।
अहिले कस्तो छ यहाँ दशैं? आज त धेरै मान्यजन ठुलो ठुलो व्यक्तित्वहरू आएर टिका लाउने कार्यक्रम हुँदै रहेछ है, कस्तो लागेको छ आमालाई?
हो, रमाइलो छ, रमाइलो।
रमाइलो छ। भाइलाई के छ, आज धेरै ठुल्ठुलो व्यक्तित्वहरू आउँदै हुनुहुँदो रहेछ, को को आउँदै हुनुहुन्छ तपाईँलाई थाहा छ?
त्यो चाहिँ थाहा छैन,
थाहा छैन।
थाहा छैन।
थाहा छैन।
ठुलो व्यक्तित्वको हातबाट टिका लाउन पाउँदा अब उपप्रमुख होइन को को आउँदै हुनुहुन्छ भन्नुभएको छ, कस्तो होला भनेर सोच्नु भएको छ?
हजुर।
त्यो रमाइलो।
रमाइलो होला भन्ने सोच्नु भएको छ।
रमाइलो भयो नि त।
अनि यो पालिको दशैंमा के के गर्नुभयो त नि?
योपालि दशैंमा नाच्यो, दिदीहरू नाच्नुभयो, लक्ष्मण दाई नाच्नुभयो, विक्रम दाई सबैजना नाच्नुभयो, म नि नाच्नु।
तपाईँ चाहिँ नाच्नु भएन? नाचेँ। पिङ खेल्नु भयो कि भएन?
पिङ खेलेन
खेलेको
छैन।
छैन।
आमाले चाहिँ के के गर्नुभयो यो दशैंमा?
छैन।
पिङ खेल्नु भएको छैन। नाच्नु चाहिँ भयो कि भएन?
नाच्यो त नाच्यो।
अनि मिठो मिठो परिकार खुवाउनु भयो कि भएन यहाँको दिदीले? खुवाउनु भयो।